नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट दुईको पालो। दर्शकवृन्द, भर्खरै नेपाली कङ्ग्रेस र माओवादी केन्द्रबीच बनिएको सरकार, गठबन्धन सरकारले एक हप्ता पुरा गरेको छ दर्शकवृन्द। तर पनि यसले पूर्णता पाउन सकेको छैन दर्शकवृन्द। फेरि 9 महिनापछि अर्को सरकार आउने भनिएको छ। संविधान कार्यान्वयन बाँकी नै छ, धेरै मुद्दाहरू बाँकी छन् संसदमा दर्शकवृन्द। के यस्तो बेलामा संविधान कार्यान्वयन होला र सरकारले पूर्णता कहिले पाउला? त आज यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ नेपाली कङ्ग्रेसका एकजना पुराना नेता, पूर्व उपसभापति, सांसद, वर्तमान केन्द्रिय सदस्य गोपालमान श्रेष्ठ। गोपालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरेशजी।
अब प्रचण्ड नेतृत्वको सरकारले त पूर्णता पाएन है?
पाइहाल्छ नि, हतार गर्नु पर्दैन, हाम्रो नेवी सङ्घको कारणले पनि हो।
पाउँछ। मन्त्री बन्ने आकाङ्क्षीहरू धेरै भएर हो कङ्ग्रेसको विशेष गरी।
होइन होइन, आकाङ्क्षी त हुन्छ नै, सबै योग्यता पुगेका साथीहरूले आकाङ्क्षा राख्नु स्वाभाविकै हो र एउटा मापदण्डमा हामीले एउटा बनाउने भनेपछि त्यही मापदण्डमा रहेर मन्त्रीमण्डल बन्छ। तर हाम्रो चाहिँ के अरे अहिले प्रतिनिधित्व भइरहेको छ। यो नेवी सङ्घको चुनाव सकिएको लगतै हामीले दिनुपर्ने हाम्रो जो 13 मन्त्रालयमा छ, अब हामीले 11 मन्त्रालयमा हामीले निकट भविष्यमा साथीहरूको नाम पठाउने काम हुन्छ, योग्य साथीहरूको नाम।
अनि मापदण्ड भन्नुभयो नि, के कस्तो मापदण्ड हुन्छ त्यो मन्त्री बनाउनलाई?
होइन, मापदण्ड एउटा आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो किसिमको मापदण्ड हुन्छ नि, हुन्छ। त्यसमा अहिले त तपाईँसँग यो व्याख्या गर्न थाल्ने भने फेरि समय सबै त्यसमा लाग्छ।
तैपनि छोटकरीमा व्याख्या बुझिन्छ कि? तपाईँलाई सुनिन्थ्यो नि, तपाईँलाई पनि नेतृत्व सरकारमा चाहिँ नि नेतृत्व गर्ने रहर थियो,
होइन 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 होइन, मेरो के अरे मैले नेतृत्व हेर्नुहोस् 62-63मै गरेको थिएँ।
उप प्रधानमन्त्री सहितको नेतृत्व एउटा गरौँ भन्ने
होइन, त्यति बेला म वरिष्ठ मन्त्री थिएँ, 12 बुँदे सिग्नेचर भयो, त्यसपछि त्यसको हस्ताक्षरकर्ता म पनि हुँ र 62-63को जन आन्दोलनपछि मैले त्यति बेला नेतृत्व गरेर गएको थिएँ। अब यसपटक मेरो चाहिँ के अरे सरकारमा भन्दा मेरो पार्टीप्रति, पार्टीतर्फ बढ्ता के अरे ध्यान गएको हुनाले अहिले सरकारको नेतृत्व पनि मैले माग्ने अनि फेरि पार्टीको के अरे नेतृत्व पनि के अरे उपसभापति पनि मैले खोज्नु राम्रो हुँदैन भनेर म यसपटक के भन्दाखेरि सरकारमा नगएकै हो। साथीहरू यो शुभेच्छुकहरूको के हुँदैछ भने मन्त्रीमै गइदियोस्, मन्त्री नै भइदियोस् भन्ने हुँदो रहेछ कार्यकर्ता र बाहिरका मित्र।
फाइदा लिनलाई कार्यकर्ताहरूलाई
अब होइन होइन, साथीहरूको इष्टमित्रको हुन्छ नि। म चाहिँ पहिलेदेखि अलिकता अब साथीहरूले भनेअनुसार
भन्दाखेरि तपाईँले पार्टी उपसभापतिमा क्लेम गर्दै हुनुहुन्छ,
होइन, मेरो त के अरे पहिलेदेखिको दाबी नै हो। म त के अरे सबभन्दा मोस्ट सिनियर हो होइन, अहिले भइरहेको ख्याल गर्नुपर्छ नि।
दाबी हो। त्यो सिनियरिटीलाई ख्याल गर्छ कङ्ग्रेसले?
म अनि देउवा निकट भन्दा पनि के भन्दाखेरि म सिनियर हो अहिले मोस्ट सबै के अरे हाम्रो एज ए होल।
तपाईँ त देउवा निकटको पनि मानिनुहुन्छ होइन पार्टी सभापतिको?
अब मभन्दा के भने मेरा समकक्षी शेरबहादुरजी 3 चोटि प्रधानमन्त्री हुनुभयो, मेरो समकक्षी रामचन्द्रजी सभामुख उप प्रधानमन्त्री र अहिले हाम्रो नेता वरिष्ठ नेताको स्थान हामीले दिएका छौँ। म त के भनेदेखि म अहिले के अरे भइरहेको एज ए होल कङ्ग्रेसमा होइन, म नै सिनियर हो, त्यसमा दुविधा छैन सुरेशजी।
केही नलिकन बस्ने तपाईँ हो? हजुर,
अब के अरे मैले किन भनिरहने, तर के भन्दाखेरि अब के अरे मेरो सभापतिले विवेक कुलबहादुरजी के अरे सिनियर हुन्, के अरे उहाँ के अरे महामन्त्री हुन्, म उपसभापति र कार्यवाहक सभापतिसम्म भएर 11औँ राष्ट्रिय अधिवेशन सम्पन्न गरिसके।
कुलबहादुरजी पनि हुनुहुन्छ सिनियरमा भन्दाखेरि तपाईँलाई अलिकति हाई सन्चो भयो होला होइन? विमलेन्द्रजी सरकारमा गइसकेपछि अब उहाँले पार्टीको उपसभापतिको क्लेम गरिरहनु भएको थियो क्यारे।
होइन होइन, केही हाइसन्चको कुरै होइन।
अब
विमलजी र मेरो बिचमा त के अरे के भन्दा
पार्टीभित्र खुमबहादुरजीको पनि छ नि, सुनिन्छ नि त।
सिनियरिटीको बारेमा तुलना गर्ने कुरा होइन। उहाँ उहाँ मेरो के एकदम के भन्दाखेरि असाध्यै अनन्य मित्र हुन् होइन। अब के अरे उहाँ मन्त्री हुनुभएकोमा हामी सबैले खुसी हुनुपर्छ, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भएकोमा।
ए भन्दाखेरि अब त्यसपछि पार्टी उपसभापति तपाईँ हुने करिब करिब लगभग पक्का छ?
होइन होइन, अब के अरे अब दिने त होइन होइन, दिने त मेरो सभापतिले हो।
कुरा भएको छ पार्टी सभापतिसँग?
हेर्नुहोस्, मेरो सभापतिले विवेक गर्दा मैले मेरै पोल्टोमा पर्छ, विवेक गर्दा, विवेकै गरेन भने होइन।
पर्छ, तर कमिटमेन्ट भएको थियो अरे नि त होइन?
म यहाँ सुन्नु न, म कुनै म
पार्टीको चुनाव हुँदाखेरि खुमबहादुरजीसँग त कमिटमेन्ट भएको थियो भने
होइन को कोसँग कमिटमेन्ट गर्नुभयो त्यो मलाई थाहा छैन होइन। म के अरे कमिटमेन्ट गराउनेवाला परिन। म के भने एउटै परिवारको मान्छेले को कोलाई कमिटमेन्ट गराउने के गर्ने भन्नेमा परिन होइन। सुरेशजी के भनेदेखि उहाँले बार बार भन्नुहुन्थ्यो, ए गोपाल मान्छे म 12मा जितेको भए त तपाईँ उपसभापति बनिहाल्नुहुन्थ्यो नि भन्नुहुन्थ्यो कि। र उहाँले मलाई के भन्दाखेरि सङ्कटको बेलामा उहाँले मलाई उपसभापति पनि बनाउनु भयो, कार्यवाहक सभापति बनाउनु भयो। ज्ञानेन्द्रसँग म त्यत्रो ज्ञानेन्द्रको तानाशाहसँग लडेँ, आन्दोलन गरेँ मेरो नेतृत्वमा। त्यो बेलामा के भनेदेखि हाम्रो पार्टी दुईवटा थियो, नेपाली काङ्ग्रेस डेमोक्रेटिक होइन।
प्रजातान्त्रिक
यतातिर के भनेदेखि गिरिजा बाबुले पनि के भने त्यति बेला त्यति राम्रो मान्नुहुन्थेन हामीलाई। यता ज्ञानेन्द्र, यता साई आयोगले मेरो नेतालाई थुनिराखेको अवस्था थियो साई आयोगको खिलाफमा होइन। के भनेदेखि सारा के अरे ज्ञानेन्द्रको तानाशाहको खिलाफमा लड्यौँ। लड्दै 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 गएर त्यो बेलामा हामीले के भने छुट्टा छुट्टै अधिवेशन गऱ्यौँ। छुट्टा छुट्टै अधिवेशन गर्दा मैले के अरे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 62 साल होइन के अरे मा मैले के अरे अन्तर्राष्ट्रिय यही सम्मेलन केन्द्रमै के अरे अधिवेशन गराएर 11औँ अधिवेशन सम्पन्न मेरै लिडरसिपमा सम्पन्न गरेँ होइन।
खैर त्यति बेलाको कुराहरू धेरै छन्, अब त्यो छोडिदिउँ। त्यसले गर्दाखेरि
अब होइन होइन त्यसले गर्दाखेरि अब मेरो के अरे योग्यता क्षमता त मैले के अरे प्रदर्शन गरिसकेको छु नि। म त के भन्दाखेरि के अरे प्रचण्डजीसँग कि गिरिजाबाबुले भेट्नुभयो के अरे गोपालमानले भेटे। यो के अरे 62 63को जब के भने प्रचण्डजीसँग 12 बजे सही गर्ने बेलामा होइन, त्यो स्तरको म के अरे नेता हुँ जस्तो लाग्छ।
नेता हो
र के भन्दाखेरि त्यसले गर्दाखेरि सुरेशजी अब यो के भनेदेखि
अनि पार्टीले सम्झेको छ त तपाईँलाई उपेक्षा गरेको छ भन्ने लागेको छ अहिले काङ्ग्रेसले? पार्टीले अलिकति उपेक्षा गर्यो, म त्यो स्तरको नेता हुँ होइन, 12 बुँदे सहमति गरेको मान्छे मलाई चाहिँ अलिकति त्यसै थन्काइदियो भन्ने फिल भएको छ कि क्या मनमा?
किन होइन, छैन छैन, मनमा किन छु नि, मेरो मनमा केही छैन। म आफू आफ्नो स्वाभिमानी छु। हेर्नुहोस्, राजनीति गरेको प्रतिष्ठाको लागि हो। राजनीति भनेको भिख माग्न होइन, जोगी हुन पनि होइन, सेवा गर्न लागि, त्याग तपस्या बलिदान गर्नै हो।
पद पाउन हो भन्छन् नि होइन
मुलुकको लागि योगदान केही गर्छु भनेरै राखेको। के भनेदेखि पञ्चायतको 30 वर्षसम्म त्यत्रो लडाइँ लडियो होइन। त्यति बेला पनि जिउ हजुर गरेर अब त्यति बेला तपाईँलाई म भनिदिउँ, म 2020 सालमा मैले पूर्व पश्चिम राजमार्ग नेपालीको भाग्यरेखा भन्ने निबन्ध लेख्दा म त्यो 10 क्लासमा सबभन्दा हाइएस्ट भएर मैले गोल्ड मेडल प्राप्त गरेको थिएँ। महेन्द्रको हातबाट लिने भन्दा मैले लिइनँ, किनभने उसले 2017 साल पौष 1 गते इलेक्टेड 2/3 जनताले इलेक्टेड गरेको बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेर प्रजातन्त्रलाई के अरे कु गरेको हुनाले यो मान्छेको हातबाट लिन्न भनेर म नलिने मान्छे हुँ।
प्रधान, त्यो कारणले
त्यति बेला राजासँग नभेट्ने मान्छे हुँ। जबकि मलाई के भने त्यति बेला के भनेदेखि राजाको हातबाट पुरस्कार दिँदै थियो।
भन्दाखेरि अब यति पुरानो हुनुहुन्छ होइन, अलि उपेक्षा जस्तो लाग्दैन त्यसो भए?
होइन, उपेक्षा कसैले उपेक्षा गरे, उपेक्षा सुन्नु न, मलाई नेपाली जनताले सम्मान गरे भयो, साथीभाइहरूले सम्मान गरे भयो, के उपेक्षा गरे?
तपाईँलाई सम्मानै गरेका छन् भन्ने लागेको छ कङ्ग्रेसले?
अब म अहिले तुरन्त सभापति हुन खोजेको छैन, म तुरन्त अहिले प्रधानमन्त्री हुन खोजेको छैन। अब परिस्थितिले आयो भने सभापति पनि भइहाल्ला, प्रधानमन्त्री पनि भइहाल्ला। यो स्वास्थ्यलाई गरिन्छ, स्वास्थ्यले दिएसम्म गरिन्छ।
कति वर्ष गरिन्छ अझै राजनीति? स्वास्थ्य ठिकै छ?
मेरो एकदम एक्सिलेन्ट छ, मेरो स्वास्थ्यमा कुनै के उस छैन।
अब एकचोटि कङ्ग्रेसभित्रको कुरा गरौँ न होइन, यो 13औँ महाधिवेशनपछि कङ्ग्रेसमा के छ यो हुन्छ नि भागबन्डाको राजनीति समाप्त भयो कि झन् बल्झेर आयो, के लागेको छ तपाईँलाई?
होइन होइन, सुन्नुहोस् न, के भन्दाखेरि
जस्तो सरकारमा पनि अहिले रामचन्द्रजीले 40% मागिरहनु भएको छ होइन, कुरा
होइन होइन, त्यो पौडेलजीले नमाग्दा हुन्थ्यो,
माग्नु त भएको छ नि होइन, 5वटा या 6वटा मन्त्रालय।
नमाग्दा हुन्थ्यो। उहाँले के अरे अब हिजो पार्टी एकता हुँदा एउटा मापदण्ड 40 र 60को बन्या हो। यो गिरिजाबाबुसँग हामीहरूको बिचमा एकता हुँदा एउटा मापदण्ड बन्या हो र त्यही अनुसार के अरे त्यो तत्कालीन सभापति शेरबहादुरलाई वरिष्ठ नेताको उपाधि पनि दिएको हो। अब अहिले के अरे उहाँले के अरे त्यति बेला यो के अरे यो भागबन्डा भएन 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 भनेर उहाँले अभियानै चलाएर हिँड्नुभएको थियो भने अहिले के भनेदेखि हामी एकै ठाउँमा छौँ, एकताको महाधिवेशन भयो। यो तेरो यो नै मेरो नभनिकन योग्य मित्र, योग्य के अरे नेपाली काङ्ग्रेसको योग्यता पुगेको योग्य मित्रहरूमध्येबाट त्यसलाई के अरे राइट म्यान राइट जब दिने कुरामा यो नभनिकन सभापतिले दिने कुरामा
होइन फेरि शेरबहादुरजीले पनि आफूलाई पहिलादेखि सपोर्ट गरेका व्यक्तिहरूलाई मात्रै खुरखुरु छानेर ल्याउनु भयो नि त, त्यसले कारणले होला नि त।
होइन होइन। हेर्नु न कति कति अब कतिजना 11जना के अरे उहाँले मनोनित गर्नुभयो, कतिजना उहाँले आफ्नो तर्फको मनोनित गर्नुभयो, 2-3 जना बाहेक त छैन नि, 11जना मनोनित गर्दा होइन।
उही रामचन्द्रजीले 5 या 6 मन्त्रालय मागे हुनाले अप्ठ्यारो भयो हो,
उहाँले के अरे कुनै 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 सुन्नु न होइन, कुनै के भन्दाखेरि कुनै के अरे हिचकिचावटै नराखिकन उहाँले डिमान्ड नगर्दा नगर्दै रामचन्द्रजीलाई के अरे वरिष्ठ नेताको स्थान दिनुभएछ भनेपछि मलाई लाग्दैन त्यस्तो के भन्दाखेरि मैले त के अरे अब यो यसको अन्त भयो भन्ने ठानेको थिएँ। अब यो अन्त नै गर्नु राम्रो हुन्छ, यो ऊ नभनौँ, यो ऊ नभनौँ होइन, यो ऊ नभनौँ, यो यताउताको नभनौँ, सबै हामी काङ्ग्रेस हौँ, एउटै परिवार हौँ।
अन्त हुँदैन त्यसो भए।
त्यसले गर्दाखेरि हामी परिवारभित्रको अब नयाँ पुरानो साथीहरू अब यो के हो भने सुरेशजी, यो के भने डेमोक्रेसीमा अब इन्डियामा र अब हामीमा अलिकता के भने अब के छ भने पार्लियामेन्ट्रीमा त्यही सिस्टममा हिँड्नुपर्छ।
तर त्यो अन्त हुने छाटकाट त देखाएन होइन।
अहिले हामीसँग 207 छन् साथीहरू होइन, 207मा अब योग्यता पुगेकै भन्नु पऱ्यो। अहिले के अरे संविधानले के अरे संसद नभइकन के अरे पहिला जस्तो खोलेको थियो त्यो खोलेको छैन। अब त्यसले गर्दाखेरि सबैले इच्छा राख्नु, अब साथीहरू हुन्छ नि, ल ल ल ल तपाईँ पनि मन्त्री बन्न पऱ्यो, तपाईँहरू पनि हिँड्नुहोस् भन्छ नि, त्यस कारणले अलिकता ऊ हो, तर के अरे त्यस्तो केही छैन।
तर अप्ठ्यारो त भयो नि होइन, 5-6 जना मागिदिँदाखेरि अप्ठ्यारो त होला। भाग माग्नु भएको रहेछ त,
होइन होइन, पाँच माग्ने होइन, के भन्दाखेरि के अरे
मेरो पक्षको लागि चाहियो भनेर त माग्नु भएको छैन नि रामचन्द्रजीले।
त्यही त, त्यस्तो कुरा नगर्ने, सँगै बसेर बनाऊ भन्नुहोस् न, सँगै बसौँ। एउटा के अरे अघि भने नि मापदण्डको कुरा, यो मापदण्डमा रहेर सँगै
अभोइड गर्नुभयो नि मन्त्रीमण्डलमा बनाउने सरकार होइन, माओवादीसँग सम्झौता गर्दाखेरि पनि एक्लै एक्लै गरिदिनु भएछ नि त शेरबहादुरजीले, त्यसले गर्दाखेरि अलिकति
होइन होइन होइन, एकदम पुरा कन्साइन्स लिएर गर्नुपर्छ। हामीले पुरा कन्साइन्स दिएका छौँ कार्य समिति सबैले, कार्य होइन होइन, कार्य समितिले नै कन्साइन्स दिएर गरेको हो।
त्यो तपाईँहरूले मात्रै दिनुभयो, रामचन्द्रजीलाई बाइकट तपाईँको खेमाको लागि मात्रै
त्यस्तो के अरे के भन्दाखेरि हाम्रो
किन त्यस्तो कन्साइन गर्नुपर्ने स्थिति चाहिँ किन परेछ त?
होइन होइन, के अरे पार्टी हो नि, पार्टीमा त कुरा आउनु पऱ्यो नि, पार्टीमा कुरा आउनु पऱ्यो, पार्टीले के भन्छ त्यसलाई के अरे यस भन्नु पऱ्यो।
यो
अब पार्टीमा छलफल गरेर यस नो भन्न पाउने त पार्टी हो नि।
माओवादीलाई नेतृत्वमा दिएर आफू चाहिँ नि होइन सरकारमा बस्दा ठिकै गर्यो काङ्ग्रेसले,
होइन होइन, यो त आलो पालो हो नि सुरेशजी।
आलै पालो है होइन भन्नुभयो नि त अस्ति प्रचण्डजीले,
अब के भन्दाखेरि पहिला लिए भने अब के अरे होइन भन्नु हो भन्नु, के भन्दाखेरि अब उहाँले के अरे उहाँलाई बेकारमा उहाँलाई इरिटेट गराउने काम पनि छैन, त्यो सबैलाई जग जागेर छ के भन्दा हो होइन भनेर। अब किन अहिले के अरे भर्खरै बस्नुभएको छ,
छोड्दैछु 9 महिनापछि।
म फेरि छोड्दैछु भनेर उहाँले जति दिनसम्म बस्नुहुन्छ एकदम टकडा साथ, एकदम आफ्नो उसमा अडानको साथ अगाडि बढ्नुपर्छ कुरो भन्दा नि। त्यसले गर्दाखेरि अहिले छोड्छु छोड्दिनँ भनेर के अरे बकाइराख्नुपर्ने जरुरत लाग्दैन।
यो लङ टर्मै जाने हो यो कि 9 महिनापछि फेरि किचलो हुने हो?
यो होइन होइन, यो के भन्दाखेरि यो जुन छ नि संविधानले दिएको जो 18 महिनामा जुन 74 साल माघ 7 गतिभित्र गर्नुपर्ने कार्यहरू छ, संविधानलाई लागू गर्ने कार्य कार्यान्वयन गर्ने कुराहरू छ नि, त्यसको लागि के भन्दाखेरि त्यतिसम्म गएर यसले 3टा चुनाव गराउँछ।
7 गते कार्यान्वयन गर्ने।
अब यो प्रचण्डजीको उसमा अब यो अझ अब आज हामीहरू अहिले छलफलमा छौँ।
चैत्रमा स्थानीय निकायको
यो जुन छ नि पुनर्संरचना यो के अरे गाउँपालिकाको, त्यसको बारेमा के अरे असाध्यै पहिलाको सरकारले अत्यन्त थोरै के अरे जो दिएको मापदण्ड अनुसार उहाँले बनाउन खोज्दा अत्यन्त थोरै बनाउन खोजियो, 565। अब एकैचोटि 565 झार्न गाह्रो छ गाउँमा। अहिले सबै नेताहरूलाई, साथीहरूलाई, माननीयहरूलाई गाउँबाट एकदम फोनका फोन आइरहेको छ। अब अहिले 8वटा 7वटा गाउँ विकास मिलाइँदाखेरि गाह्रो परेको छ। त्यसको मापदण्डमा हामी केही हेरफेर गर्छौँ र के भने कमसेकम के अरे अब होइन यो के भने होइन मङ्सिरमा अब यो जुन पुनर्संरचना नभइकन चुनाव हुँदैन, एचइटी अवस्थामा चुनाव गरेर हुँदैन, फेरि त्यसपछि पुनर्संरचनापछि फेरि अर्को गर्नुपर्ने हुन्छ।
भन्दाखेरि चैत्रमा स्थानीय निकायको निर्वाचन हुन्छ। हुन त अब योभन्दा अगाडिको सरकार त मङ्सिरमै गर्छु भनेको थियो।
त्यसले गर्दाखेरि त्यो इनम्याच्योर काम गर्न हुँदैन, सब कुरा सकेर गर्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले 1/3 होइन, ठुल्ठुलो गाउँ विकास रहेछ भने दुईवटा मिलाएर अथवा तिनवटा मिलाएर अथवा चारवटा मिलाएर धेरै के भनेदेखि धेरै जनसङ्ख्या, अब जनसङ्ख्याको मापदण्ड पनि फरक छ कि। अब गाउँमा जनसङ्ख्या लिन्छ हेर्नुहोस्, हाम्रो 50 लाख युवाहरू बाहिर छ कामको लागि, उनीहरूको जनगणना घरमा गरिएको छैन, जिल्लामा गरिएको छैन। अब के भने महिलाको सङ्ख्या देखिन्छ, धेरै देखिन्छ, पुरुषको सङ्ख्या धेरै कम देखिन्छ। यो कारण त्यही हो। जनसङ्ख्याको आधारमा भन्दा पनि ठिकै छ, जनसङ्ख्या के अरे एउटा गाउँपालिकालाई अहिले 25,000 भनेछ भने 25,000 होइन 12-15 हजारको एभरेजमा ल्याउने 33%।
भन्दाखेरि भन्दाखेरि
अब 66 अब के अरे अब के अरे कम त्यही अहिले भइरहेकोमा के अरे आधाभन्दा अरू कम गर्ने, आधाभन्दा कम गर्ने 33%मा गरेर हामीले के भन्दाखेरि त्यसलाई पुनर्संरचना गरेर हामीले चैतभन्दा पहिले यो गाउँपालिकाको स्थानीय सरकारको निर्वाचन गराउँ।
गराउने,
अनि संविधानले एलोकेट गरेको जो छ त्यसमा रहेर संविधानको अनुसार अहिले एज it is अवस्थामा
त्यसपछि सङ्घको र प्रतिनिधि सभाको गर्ने, त्यो चाहिँ शेरबहादुरजीले गराउने,
गर्ने। त्यो के अरे के भन्दाखेरि अहिले भ्याउँदै भ्याउँदैन, अब यो चैतसम्ममा भ्याउँदैन होइन।
शेरबहादुरजीको नेतृत्वमा गरिने हुँ त होला नि होइन, कि रामचन्द्रजीलाई बनाउने हो?
अनि त्यसपछि काङ्ग्रेसको नेतृत्वमा शेरबहादुर होइन अहिलेसम्म उहाँ दलको नेतै शेरबहादुर हुनुहुन्छ,
त्यो त संशोधन गर्न सकिएला नि।
अहिलेसम्म त हुनुहुन्छ, भएको कुराले त भएको
अनि अब यो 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 सरकारमा भागबन्डा जुन गरिया छ नि, यो ठिकै हो, राम्रै हो कुरो। यो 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 सरकारमा जानको लागि बनिया छ नि, यो गरी
कस्तो भयो। अब अहिलेको कन्स्टिट्युसनले हेर्नुहोस्, अहिलेको कन्स्टिट्युसनले के भन्दाखेरि कोलिएसनै गभर्मेन्ट हो।
कोअर्डिनेसनै गभर्मेन्ट हो,
अहिलेको कन्स्टिट्युसन, अहिलेको व्यवस्था जो छ, अब यो के भने कोलिएसनै हो।
रङ रहेछ है यो
अब यो के समावेशी होइन समानुपातिक जो सिद्धान्त छ, अब हामीले के भने कडाइका साथ गरेको भए यति धेरै पार्टी हुन्थेन, थ्रेसहोल्ड राख्नुपर्छ।
समानुपातिक राख्नु पर्थ्यो। सुझाव त दिएको थियो नि तपाईँहरूलाई, कार्यान्वयन गर्नु भएन।
होइन अब के गर्ने त, के भने अब के भने यो के भने साना पार्टीलाई अब सबै नेताले आफ्नो आफ्नो के अरे अब खुसी बनाउनेमा लाग्दाखेरि यो धेरै पार्टी भएको हेर्नुहोस्। अलिअलि क्षेत्रीय पार्टीहरू मौलाउने यो के अरे सङ्घीयतामा भइ नै हाल्छ। तर के भने अब यो यसलाई हेरौँ, अब के भने संविधान बनिसकेको छ। संविधान के अरे मैले भनिहालेँ नि, अब यसमा कार्यान्वयन गर्नेको लागि मधेसको सन्दर्भमा लिएर, अब यो जनजातिको सन्दर्भमा लिएर, अरू महिला र दलितहरूको सन्दर्भमा लिएर केही संशोधन गरेर 2/3 चाहिन्छ, संशोधन गरेर यसलाई अगाडि बढ्नुपर्छ र यसलाई सबैको संविधान बनाउनुपर्छ।
दुई तिहाई त पुग्ने छाटकाट छैन नि त, दुई तिहाई त पुग्ने छाटकाट भएन।
होइन, संविधान निर्माण गर्ने कुरामा के भनेदेखि संविधान बनाउँदाखेरि माओवादी बाहिर थिएन, सरकारमा भएकोले मात्रै संविधान संशोधन गर्नुपर्छ भन्ने होइन। मलाई लाग्छ के अरे संविधानमा संशोधन गर्ने कुरामा, आवश्यक संशोधन गर्ने कुरामा गर्नुपर्छ।
एमाले पनि सहयोग गर्छ भन्दाखेरि संविधान कार्यान्वयन हुन्छ, तपाईँलाई लागेको छ संविधान कार्यान्वयन हुन्छ।
एमाले पनि म्याच्योर पार्टी हो, एमाले पनि गर्नुपर्छ, नगरे भने त गत यो फेलियर स्टेट बनाउनु भएन, फेलियर के अरे देश राज्य बनाउनु त भएन। संविधान त कार्यान्वयन गर्नुमा हामी सबै पार्टी एक ठाउँमा उभिनुपर्छ,
अब यत्र कामहरू छन् होइन, ऐन विधेयकहरू पारित गर्न नि त्यत्रा त्यत्रा थोप्रा कम कामहरू छ, समय त छोटो छ त।
गर्नुपर्छ, यो गरेर गरेर अगाडि बढ्नुपर्छ। र के भन्दाखेरि यो संविधान कार्यान्वयन गर्ने कुरामा मधेसलाई समेट्नु पर्यो। यो स्थानीय चुनाव गर्ने सन्दर्भमा पनि मधेसको समस्याको समाधान चाँडै गर्नु पर्यो। अब गर्नुपर्छ, गर्नुपर्छ।
मधेसको समस्याका समाधान हुन्छ अब? केपीलाई समर्थन नगरिरहेको
होइन होइन, त्यही गर्ने त्यही गर्नको लागि त यो परिवर्तन आएको। मधेसको र अलिकता के अरे यो एमालेको सरकारको अलिकता अलिक द्वन्द्व अलिक बढ्यो, बढेको हुनाले यसलाई समाधान गर्न अब बढेको हो बढाइएको हो, त्यसको विश्लेषण के अरे गर्नेहरू छँदैछन्।
बढ्या हो कि बढाइया हो?
होइन
अनि सरकार पनि त बनाइया हो, बनिया होइन भन्छन् नि,
होइन होइन, बनाएर बन्ने हो।
बनाइया हो कतैबाट,
होइन होइन, के कसै गरेर किन भन्ने, हामीले बनाएको हाम्रो कुरा दक्षिण उत्तरको कुरै छैन।
दक्षिणतिरबाट बनाइया हो।
हाम्रो घर हामीले बनाउनु पऱ्यो नि। हाम्रो घर हामीले नबनाएर, हाम्रो घर परिवारको संरचना हामीले नगरेर अरूलाई गरिदियो। हामी आपसमा धेरै झगडा गऱ्यौँ भने छिमेकीहरूले के अरे सल्लाह दिन्छ, यताउता गर्छ, बित्दै कुरा हो।
त्यही त। अनि अब अरू गोपालमानजी भनेपछि अब मधेसी दलहरू सरकारमा आउँछन्,
होइन, अब के अरे एक थरी कुरा त हामीले के अरे उहाँहरूको जुन प्रारम्भिक डिमान्ड त पहिलो क्याबिनेटले हामीले के अरे गरिदिएको छ होइन। अब संविधान उहाँहरूको कुरा छ। एक थरी साथीहरू अहिले अब जान पनि हुन्छ भन्ने जस्तो छ, तर एक दुई साथीहरू अब यो सकेरै जाउँ, संविधान संशोधनै गरेर सबै गरेर जाउँ भन्नेमा छ। यो के भनेदेखि यो स्थानीय सरकारको चुनाव गर्ने पहिलो चुनाव पनि यो के भने संविधान संशोधन गरेर यो मधेसको समस्या समाधान पहिला गर्नुपर्छ, अनि बल्ल स्थानीय चुनाव हुन्छ।
सफलता चुम्छ यो सरकारले?
सफल सरकार बनाउनुपर्छ हामी सबै मिलेर।
काम त केही हुँदैन भन्छन् नि है मान्छेहरू चाहिँ।
किन हुँदैन, हुन्छ। अब यो पूर्व सरकारले गरेका सन्धि सम्झौताहरूलाई कार्यान्वयन गर्छु भनेर अब प्रधानमन्त्रीले पनि
कार्यान्वयन गर्छ, अहिले चाइनासँग बढी निकट भएर काम गरिरहेको छ, त्यसैले अब भारतलाई रिजाउनेतिर काम गर्नुपर्छ भन्छन् क्या नि।
होइन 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 होइन, जति जति अब निकट र दूरी के अरे समदूरी के अरे समदृष्टिकोण राख्नुपर्छ हामीले।
सरकारमा पठाउनु पनि यति सकस भएको छ, अब त यो सरकार त सफलता लिन्छ भनेर त भन्ने अलिकति अप्ठ्यारै छ जस्तो छ है।
होइन सकस भने अब होइन, केही अप्ठ्यारो छैन, अप्ठ्यारो हुन्छ, अलिअलि हुन्छ, के अरे अब के अरे त्यो सुल्झिन्छ।
सुल्झिन्छ, पार्टीको समस्या पनि सुल्झिन्छ।
पार्टी केही समस्या छैन। अब के अरे अब के भनेदेखि अब पार्टीमा होइन, म पूर्व उपसभापति हो, वर्तमान हुने अघि नै भनिसकेँ।
तपाईँ उपसभापति हुँदै हो, हुनेवाला हो,
अब के भने तपाईँ आफै भन्नुहोस् न, तपाईँको आफै भन्नुहोस् के अरे अब कसलाई उपसभापति बनाउनुपर्छ, तपाईँ भन्नुहोस्, तपाईँको अन्तर्मनले के भन्छ?
सिनियरिटी हिसाबले हो नि तपाईँ हो।
होइन होइन, के अरे हरेक कुराले इमान्दारिताको कुराले मैले कहीँ के अरे चुकेको छैन, म कहीँ के अरे झुकिया छैन, होइन झुक्दैन यो गोपालमा।
छैन,
यो के भने सगरमाथा जस्तो चुक्दैन, झुक्दैन होइन। अब आफ्नो के अरे अधिकार लिने कुरामा अब के अरे 104 वर्षको राणा शासनदेखि अहिलेसम्म कतिवटा मुभमेन्टमा काङ्ग्रेसको नेतृत्वमा कति 3-4वटा मुभमेन्ट भयो, त्यो हरेक मुभमेन्टमा सहभागी छु, जेल नेल खाएको छु।
तपाईँ हुनुहुन्छ। तपाईँ लेभलका नेताहरू कति छन् अब कङ्ग्रेसमा?
अब हामी सुन्नुहोस् न, अब हाम्रो पूर्व पुस्ताहरू, बिपीका पुस्ताहरू, गणेशमानका पुस्ताहरू, अब उहाँहरू करिब करिब अब खोज्दा नपाइने अवस्थामा पुगिसक्यो।
त्यसपछिका पुस्ताहरू भनौँ न।
हाम्रा पुस्ताहरू पनि धेरै अब के भन्दाखेरि अब बढी भनेको के अरे 12-15 वर्ष हो गर्ने होइन। त्यसपछि अब आउने नयाँ पुस्ता हो। अहिले हाम्रो नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशन हुँदैछ।
महाधिवेशन।
यो अब जति पनि त्यो के भन्दाखेरि स्ट्यान्डहरू अब हिजो पञ्चायतको विरुद्ध मुभमेन्ट गरेर व्यक्तित्व बनाउँथ्यो, अब क्षमता दक्षता देखाएर के अरे अब हरेक कुरामा के अरे ऊ गरेर उसले अगाडि बढ्नुपर्छ। अहिले नेवी सङ्घका पूर्व सभापतिहरू 17 जनामा 12-14 जना केन्द्रिय सदस्य छ। अब पूर्व सभापति शेरबहादुरजी त पार्टी सभापति छ र नेवी सङ्घको क्याडरका मान्छेहरू धेरै के भनेदेखि कार्य समितिमा छ, धेरैहरू महासचिव, महामन्त्री, उपसभापति भएका धेरैजना अधिकांश। अब युवाहरूको बेला हो, अब उहाँहरूले अब समृद्धिमा लानुपर्छ मुलुक। हेर्नुहोस्, अब लड्ने अब कोहीसँग छैन। हामीले 104 वर्षको राणाको पनि अन्त होइन, एकदम 104 वर्षको राणाको पनि अन्त गऱ्यौँ, 240 वर्षको शाहको पनि अन्त गरेर गणतन्त्र ल्याएका छौँ।
अब समृद्धिमा रुकावट चाहिँ कताबाट भइरहेछ त अहिले
स्थिर सरकार कसरी निर्माण हुन्छ त्यसमा सोच्नु पर्यो र मुलुकलाई समृद्धिमा लानुपर्छ। अब समृद्धिमा लाने कुरामा हामी सबै एक ठाउँमा उभिनुपर्छ। म भन्दै गर्छु, एउटा मान्छेको खाँचो छ, एउटा मान्छे यस्तो जन्माउनु पर्यो जो लिडरसिपमा त्यो त्यसलाई राखेर अरू सबै के भयो इमान्दारी भएर व्यक्तिगत व्यक्तिभन्दा माथि उठ्नु पर्यो।
पार्टीभन्दा माथि उठ्नु पऱ्यो। उठेर गऱ्यो भनेदेखि हाम्रो मुलुक यति के अरे 10 वर्षमा एक के अरे कहाँको कहाँ पुग्छ, कहाँको कहाँ कायापलट हुन्छ।
कायापलट हुन्छ होइन? हुन्छ गोपाल मानजी, आइदिनु भयो, खुसी लाग्यो।
ल धन्यवाद, ल ल सुरेशजी, ल
तपाईँ पार्टी उपसभापति हुनुहोस् चाँडै, होइन?
तपाईँको शुभेच्छा भयो, सबै साथीहरूको शुभेच्छा भयो भने के अरे हुम्ला।
बनाउनु होला नि। शेरबहादुरजीको शुभेच्छा तपाईँमाथि छैन कि क्या हो, त्यति माया गर्नुहुन्थ्यो होइन?
होइन, गर्नुहुन्छ, नगरेको कहाँ।
तपाईँ उतैतिरको मान्छे। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, सांसद तथा केन्द्रिय सदस्य गोपालमान श्रेष्ठ। दर्शकवृन्द, यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले दिन सक्नुहुन्छ। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हवस् त, भोलि पुनः नयाँ एपिसोड लिएर उपस्थित हुनेछौँ, नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।